स्वास्थ्य क्षेत्रको विकृति हटाउन भन्दै छैठौं पटक आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य दिन प्रतिदिन बिग्रँदै गएको छ। आफ्नो माग पुरा नभएसम्म शरीरमा रगत रहुन्जेल अनसन जारी रहने उनको अडान छ। सरकारले वार्तामा सहमति भएको भ्रम छर्दै हिँडेको पनि केसीको भनाइ छ।
भएको छैन, सम्झौता भएको छैन। अहिले त वार्ताकै के अरे क्रममा छौँ हामीहरू। वार्ताको नि प्रारम्भिक चरणमै हो वास्तवमा। यो सरकारबाट नि यो फैलाएको भ्रम हो कि भ्रम, अरू केही पनि होइन।
त्यसो त अनसन लम्बिँदै गर्दा चिकित्सक तथा विद्यार्थीहरू सडक आन्दोलनमा छन्। डाक्टर केसीको समर्थन र बचाउ अभियानका लागि शान्तिपूर्ण आन्दोलनमा सघाउन देशका विभिन्न जिल्लाबाट सङ्घ संस्थाहरू राजधानी आइपुगेका छन्। केसीका समर्थकहरूले मागको सुनवाई नभए आन्दोलन सशक्त बनाउने चेतावनी दिइरहेका छन्।
नेपाल मेडिकल एसोसिएसन गण्डकी ब्रान्चबाट र साइकियाट्रिस्ट एसोसिएसन अफ नेपाल को तर्फबाट र एफिन पश्चिमाञ्चलको तर्फबाट हामी पोखराबाट आज हामी एकबद्धता जनाउन, डाक्टर गोविन्द केसीप्रति एकबद्धता जनाउन आए। धेरै पटक भइसक्यो हैन। अब उहाँले उठाउनु भएको मागहरू सबै जायज छन् र जायज मागहरूलाई चाहिँ जति सक्दो छिटो कार्यान्वयन गर्न पर्यो। पटक पटक चाहिँ खालि आश्वासन दिने र त्यो कार्यान्वयन नगर्ने गरिराखेको अवस्थामा यो अहिले छैटौँ पटक पनि उहाँले अनसन बस्न परिरहेको छ।
डाक्टर केसीका तर्फबाट वार्तामा रहेका वार्ता टोलीका सदस्य भने वार्ता सकारात्मक हुँदै गएको बताउँछन्। तर डाक्टर केसीका केही महत्त्वपूर्ण बुँदामा सरकारले उदासीनता देखाएपछि वार्ता टुङ्गिन नसकेको हो। अहिलेसम्म 6 बुँदामा कार्यान्वयनमा सहमति भइसकेको छ।
र हिजो हामीले प्रत्येक इस्यु वाइज नै डिस्कस गऱ्यौँ र त्यो इस्यु वाइज डिस्कस गर्ने क्रममा चाहिँ धेरैजसो बुँदाहरूमा हामी सहमति नजिक भएको जस्तो देखिएको छ। हिजोको सहमति, हिजोको वार्ता अनुसार जस्तो हिजो 6 बुँदे सहमति जस्तो गरिएको छ। ती कुराहरू त सरकारको तर्फबाट फेरि कमिटमेन्ट कति आउने हो भन्न गाह्रो हुन्छ, किन भन्दाखेरि अब खालि सहमतिको दस्तावेज मात्र देखिने अनि त्यसपछि बाहिरी रूपमा सरकारले कार्यान्वयन गर्ने पक्षमा सधैँ फितलो नै रहेको हुनाले त्यो प्रकारको शङ्का त हामीलाई पनि छ। सरलाई मात्र, सरलाई त हुनु स्वाभाविक हो, किन भन्दा सर प्रत्येक पटक अनसन सर बस्नुहुन्छ अनि सब सम्झौता गरेको जस्तो देखिन्छ, वार्ता टुङ्गिन्छ, तर पछि कार्यान्वयनमा नलैजाने पद्धतिको कारणले यो पटक पनि त्यो शङ्का चाहिँ सरले फेरि गर्नुभएको र त्यो शङ्का जायज पनि हो।
अनसनरत डाक्टर केसीले माथेमा प्रतिवेदन कार्यान्वयन, देशको सबै विश्वविद्यालय र प्रतिष्ठानमा जारी दलीय भागबण्डाको अन्त्य, नक्कली भौतिक पूर्वाधार र स्वास्थ्य मन्त्रीमाथि छानबिन, निशुल्क स्नातकोत्तर र सरकारी मेडिकल खोल्ने सम्झौता कार्यान्वयनको माग अघि सारेका छन्। यस्तै जयरामगिरी प्रतिवेदनका दोषीलाई कारबाही, एक वर्षदेखि पठनपाठन रोकिएको जानकी मेडिकल कलेजका विद्यार्थीलाई उचित व्यवस्थापन गर्न लगायतका माग तत्काल सम्बोधन र कार्यान्वयन गर्न ध्यानाकर्षण गराएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।